निर्वाचन आयोगले सेना नै परिचालन गर्नुपर्छ भनेर सिफारिस चाहिँ किन गरेको हो?
त्यो त पहिलेदेखिको परम्परा नै हाम्रो त्यही हो। किनभने सुरक्षाकर्मीहरूको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा सुरक्षाको विषयमा कुनै कन्जुस्याइँ गर्नु हुँदैन, पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति हुनुपर्छ। अर्को कुरो तपाईँ यसरी मान्नुहोस् कि सुरक्षा भएन भने त्यहाँ निर्वाचन बिथोलिन्छ भन्ने कुरो सुरक्षा निकायबाट
सेनाको भूमिका अलिकति बढाउनु पर्यो भनेर आयोगको आग्रह किन भनेको?
सेनाको भूमिका अलिकति बढाउनु पर्यो भनेको हिजो तपाईँले भाद्र 23 र 24 गतेको विद्रोहमा तपाईँ पनि टड्कारो साँची हो, म पनि टड्कारो साँची हो। र त्यहाँको विद्रोहबाट नेपाली मतदाता अथवा उम्मेदवार मनोनयन गर्ने तपाईँ हामी सबैको मनस्थितिमा केही तलमाथि परेको छ कि भनेर हामी विश्लेषण गरेका छौँ। त्यसो भएपछि सेना समेतको गौडा गौडामा उपस्थित भयो भने सुरक्षाको प्रत्याभूति सरकारले पूर्ण रूपमा गरेको छ भन्ने कुरो मानसिक रूपमा सबै मतदाताहरू सचेत हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले जुन जुन निकाय परिचालन गरेर सुरक्षाको प्रत्याभूति हुन्छ त्यो निकाय परिचालन गर्नुहोस्, तर निर्वाचन हुनुपर्छ।